यता आउनुहोस् न, म भन्छु। ल खास तरिकाले भन्नुपर्छ, यता यता आउनुपर्छ, साँच्चै भन्छु म, यता आउनुपर्छ कि अलिकति कुरा नगरौँ होइन। तपाईँको प्याजसँग म तुलना गर्दिनँ, I don't this compare that, okay? त्यसैले तपाईँ राम्रो हुनुहुन्छ होइन, अलि मोटी पनि हुनुहुन्छ। मलाई मोटी मान्छे असाध्यै मनपर्छ कि, लचक लचक तरिकाले होइन, मलाई असाध्यै मनपर्छ हो।
त फेरि सबै कुरा खोतलेर थाहा गर्छु नि त यस्तो कुरा त।
कसम।
कसम।
हेप्पा।
तपाईँ चाहिँ मेरो पछि पछि आइराख्नु भएको
तिमीसँग माया लाउन हो।
धन्नै बिहोस भएन म तपाईँको स्वर सुनेर।
तिम्रो आँखाबाट जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ।
Welcome to HPM Nepal. Please do subscribe to our channel for more updates.
त्यसो हामी मिलेर
जान पाउनु भएको होस् कामना, शुभकामना।
त्यो पनि हो, यति जान्न पाएन भने चाहिँ मिलेर जाउँ है ल।
हुन्छ, लाने हो त मलाई?
अलिकति हुन्छ, लान त लाने हो, फेरि यो मार्ला फेरि थाहा होला, त्यो माथि टोपी मन्दिर होला। अनि
मन्त्री त अब के भन्छ सिंहदरबारमा हुनुहुन्छ नि, अब के घरको मन्त्री त अब घरलाई सोध्नुपर्छ नि।
ए घरको मन्दिर छैन, यो कुरा मिडियालाई थाहा नहोस् होइन, भित्र कुराहरू। फेरि मैले तपाईँलाई फेरि होइन धेरै राम्रै ठानेर बोलाएँ होइन, फेरि भाउ बढ्छ तपाईँको होइन, त्यही कारणले गर्दाखेरि ठिकै छ होइन।
म त्यही भएर अहिले प्याजको भाउ बढिरहेछ।
प्याजको त प्याज कुरा नगरौँ होइन, तपाईँको प्याजसँग म तुलना गर्दिनँ, I don't this compare that, okay? त्यसैले तपाईँ राम्रो हुनुहुन्छ होइन, अलि मोटी पनि हुनुहुन्छ। मलाई मोटी मान्छे असाध्यै मनपर्छ कि, लचक लचक तरिकाले होइन, मलाई असाध्यै मनपर्छ हो।
ए भनेपछि मोटी नै मनपर्छ।
मोटी मनपर्छ, ठिकै। तपाईँ जस्तै यति
मलाई लाइन मार्नु भएको त होइन नि?
तपाईँले लाइन त मार्न खोज्या हो, तर फेरि तपाईँको त्यो छ होला
छ होला भन्दा नि घरमा बुढीले चाहिँ मार्नु होला है।
होइन। अहिलेसम्म बिहे भएको छैन, साँच्ची हो, मिडियाको अगाडि बोल्नु पऱ्यो होइन, बिहे भएको छैन। आदित्यको बिहे भयो कि भयो भने एबिसिडी जोसुकै एकदमसँगले अरू मान्छेले सोद्धा नि हुन्छ ल।
म त फेरि सबै कुरा खोतलेर थाहा गर्छु नि त यस्तो कुरा त।
कसम
कसम।
हेप्पा नै यो त गल्ला उदेकै भयो त, यो त खोतल्नु होइन, त्यो मतलब कुरो भएन होइन। पहिला पहिला मेरो पछि पछि अस्ति त्यो के कुन त्यो माथि व्हाइट गुम्बा जाँदाखेरि पछि पछि आउनु तपाईँ हो मेरो
कहाँ पछि पछि हुनु, तपाईँ चाहिँ मेरो पछि पछि आइराख्नु भएको
गोठमा है, त्यस्तै चाहिँ छैन होइन, तर तपाईँ नि उहाँ नै होला जस्तो लाग्छ मलाई। अस्ति पछि चाहिँ
तपाईँले यार अर्कै मान्छेले देख्नुभयो जस्तो मलाई भन्नुभयो।
खोइ तपाईँ जस्तो लागेको थियो होइन, तपाईँको त्यो आँखाको इसाराले चाहिँ तपाईँ जस्तो लाग्छ। गर्नुपर्ने तपाईँलाई अस्ति होइन।
होला होला, सायद त्यस्तै लाग्यो। हुन्छ, यो कुराहरू यतिकै राखौँ। तपाईँको मिठो स्वरमा हामी गीत सुन्न चाहन्छु, विशेष गरी मेरो लागि विशेष गरी मात्र नभए हाम्रो दर्शकको लागि पनि सुनाइदिनुहोस्।
अब हुन्छ। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुन तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। हो कि होइन?
वाह वाह वाह, क्या दामी छ गीत।
ताली पनि बजाइदिनुहोस् न एकचोटि।
खै अब ताली बजाउन माइक समात्नु पऱ्यो होइन, त्यही भएर अलि अप्ठ्यारो छ।
मन त बस्न
ताली चाहिँ कुनै दिन फेरि बजाउँला।
तर मनभित्र त बजाउनु
एकदम मनभित्र बजाएँ, धन्नै बिहोस भएन म तपाईँको स्वर सुनेर।
खुसी लाग्यो, बेहोस नहोस्। अरे फेरि कसैलाई अनि यहाँबाट फेरि होइन बेहोस भयो भने बिरामी होला, अनि त्यसैले म
हुन्छ, अर्को गीत पनि सुनाउनु।
हुन्छ। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नाइ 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 नभन्नुला, तिमी नाइ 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 नभन्नुला।
यति मिठो, एकदमै मिठो गीत गाउनुभयो होइन। तपाईँले लाइफमा चाहिँ कसैलाई भन्नुभएको छ कि छैन यो कुरा?
छ। एकदम चाहिँ विशेष कुरा चाहिँ मैले लाइफमा चाहिँ एकजना मान्छे भनेको छ र त्यो कुरा चाहिँ भनौँ न, आउनुहोस् त भयो।
मलाई सुटुक्क कानमा भनिदिनु भयो भने हुन्छ।
यता आउनुहोस् त, यता आउनुहोस् न, म भन्छु। ल खास तरिकाले भन्नुपर्छ, यता यता आउनुपर्छ, साँच्चै भन्छु म, यता आउनुपर्छ कि अलिकति, अनि अलिकति यता आउनुहोस् न। होइन, म भन्छु होइन, त्यो कुरा छ नि, त्यो कुरा चाहिँ सुटुक्क चाहिँ म भन्छु, एकजना भन्नको चाहिँ गर्लफ्रेन्ड छ भन्नको चाहिँ हो, गर्लफ्रेन्डै भन्यो भन्नको चाहिँ हो।
होला नि त तपाईँको कोही, त्यो भन्न खोजेँ मैले, कसैलाई भन्नुभएको छ कि छैन भनेर।
सायद यो संसारमा मन नपराउने, माया नगर्ने मान्छे म होला, किनकि एउटा गम्भीरता गहिराइमा भावुकता किसिमले चाहिँ डेली लभ गर्ने मान्छे अहिलेसम्म पाएको छैन मैले। त्यो छ होला, अहिलेसम्म मैले भेटेकै छैन, कहाँ छ त्यो थाहा छैन, थाहा छैन।
भनेपछि भ्याकेन्सी खुल्लै छ भन्न खोज्नु भएको?
खुल्लै छ होइन, तर जो मान्छे चाहिँ यो मनभित्र होला कि स्योर होइन हो, तर हेर्नु मिल्दैन नि यो, तर छ होइन, माया गर्ने मान्छे चाहिँ छ होला, तर अहिलेसम्म चाहिँ साँचो रियली माया गर्ने मान्छे छैन। फेरि मिडियामा कुरै पछि आदित्यको कस्तो कुरा धेरै मिडियामा, एउटा मिडियामा छ एउटा मिडियामा छैन भन्न खोजेको होला होइन, तर रोमान्टिक हिसाबले चाहिँ छैन, तर सिरियस कुराले छ।
अनि अब फेरि हाम्रो त हजुरको फ्यानहरूलाई फेरि यहाँ अप्ठ्यारो पर्ला नि। एक हिसाबले तपाईँले छ भन्दै हुनुहुन्छ, अर्को हिसाबले फेरि छैन भन्दै हुनुहुन्छ। अब फेरि हजुरको फ्यानलाई त कन्फ्युज हुन्छ नि त, कसरी बुझ्ने?
यो कुरालाई प्रचण्डको तरिकाले बोल्दाखेरि मने निश्चित रूपमा के भन्न चाहन्छु भने गर्लफ्रेन्ड छ छैन भन्ने कुरा मलाई यथापिक जस्तो त लाग्दैन, तर छ कि छैन भन्ने कुरा बाबुराम भट्टजीको बुढीलाई सोध्दैन हुन्छ भन्ने मेरो तरिकाले होइन म बोल्छु। अनि गर्लफ्रेन्ड चाहिँ तिमी नै हो क्या अरे?
म त
मन पऱ्यो भने ऊ के गर्छ?
विचार गर्नुपर्छ नि त्यो त, कहाँ अहिले यहाँ यस्तो पब्लिकमा भन्छु त म।
त्यो कुरो पनि विचार गर्नुपर्ने?
पर्दैन त नि।
त्यस्तो भए विचार गर्ने मान्छे लाखौँ होला, विचारको रूपमा म वेटिङ गर्नुपर्ने?
गर्नु परिहाल्यो नि।
पर्खेर पनि दिन जाला मेरो, रात जाला, तर तपाईँ नपाए पनि तपाईँको विषयमा तपाईँको लागि 2-4 घन्टा चाहिँ म कल्पना गर्छु, यसरी पाएँ उसलाई यसरी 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 बोक्न पाएँ, यसरी यसरी गर्न पाएँ, यसरीसँग बोल्न पाएँ, यसरीसँग सुत्न पाएँ, यसरीसँग यसरी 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 कुरा गर्नु पाएँ होइन भनेर कल्पना गर्छु ल। ओके, आहा, खुसी भयो। ताली।
त्यो त तपाईँको अधिकारको कुरा हो, तपाईँले जसरी इमेजिन गर्न चाहनुहुन्छ त्यो पाउनुहुन्छ। हुन्छ, यो कुरालाई म यहीँ राख्न चाहन्छु, तपाईँलाई अर्को विषयवस्तुमा लान चाहन्छु। तपाईँले चाहिँ अबको दिनमा चाहिँ अब जुन तपाईँ नेपाल आइडलमा जानुभयो होइन, त्यहाँबाट तपाईँ चर्चामा आइसक्नुभयो, अब हुन्छ नि भविष्यमा चाहिँ म यो कुरा चाहिँ यसरी लान्छु म्युजिकलाई भनेर केही योजनाहरू, प्लानिङहरू?
अब संसार रङ्गिन छ, जहाँ खुल्ला छन् सबैले राम्रो चिज मात्र खोज्छन्। म धेरै राम्रो तिखारेर धेरै साधन बनाएर म गीत सङ्गीतलाई अगाडि बढाएर राम्रो तरिकाले गाएर साथमा हरेक कुराको एक्टिङ बोकेर चाहिँ म अगाडि बढाउँछु। भोलि पर्सि चाहिँ अब आदित्यजीले राम्रो चाहिँ गरेछ भन्न चाहिँ मैले यो कानले सुन्न पाओस्, यो दुइटै कानले सुन्न पाओस्।
ल हुन्छ, ठिकै छ त्यो त होइन। जस तपाईँको जुन योजना बनाउनु भएको छ त्यो राम्रो होस्। मैले विशेष यो तपाईँ त होइन जनजाति समुदायबाट तामाङ भनेपछि एकदमै पछाडिको जाति भनेर पनि बुझिन्छ होइन, कति हिसाबमा माथि जस ठुल्ठुलो ठाउँमा चाहिँ पुगिराखेको, ठुल्ठुलो कुराहरूमा चाहिँ पुगिसकेको चाहिँ छैन। अझै पनि तामाङ समुदाय चाहिँ एकदमै त्यो पुरानो सोच विचारले भरिएको छ होइन। त्यो आफ्नो समुदायलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
यो मान्छेको हरेक मान्छेको चाहिँ मन मानसिकतामा भर पर्छ, यो बुझाइमा भर पर्छ। यो यस्तो जात उस्तो जात भनेर चाहिँ त्यो मान्छेको बुझाइ हो, जुन खालको त्यस्तो मानसिकता बुझ्ने मान्छे त्यसमै भर पर्छ, त्यो उसको कुरा हो होइन, त्यस्तो भन्न मिल्दैन। एउटा जाति हिसाबले हामी एउटा नेपाली हो समग्रमा होइन, अनि हामी माथि छौँ, ऊ ठुलो छौँ या त्यो तल छौँ भन्ने कुरो चाहिँ म ठान्दिनँ। सर्वप्रथम त तामाङ होस्, नेवार होस्, छेत्री बाहुन जुनसुकै दलित जात होस् होइन, तर सबैले पाउने अधिकार पाउनुपर्छ, गाउने अधिकार पाउनुपर्छ, नाच्ने अधिकार पाउनुपर्छ। सबैले प्रति गरोस्, सबैको कलालाई अगाडि बढोस् भन्न चाहन्छु। यी कुरो मात्रै गर्न चाहन्छु म।
जस